लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लाइदिउँला चोखो पियार, परन लाइदिउँला चोखो पियार। साह्रै नै मिठो कुहाको पानी खैकेले उघाउनी, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउनी, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउनी।
यति बेला हामी रिङ स्टुडियोमा छौँ। यति बेला हामीसँग एकदम ब्युटिफुल, एकदम स्वर्गी, मिठो स्वर्गी धनी गायिका मिना निरौलाजी हुनुहुन्छ। एकदमै राम्रो राम्रो सुपरहिट गानाहरू पनि दिइसक्नु भएको छ। यति बेला इन्काउन्टर मुभीको बारुली बारुली तीन ठाउँमा भाँचिदियो भन्ने गीत चाहिँ रेकर्ड गरिराख्नु भएको छ। अहिले लगभग सकियो भनौँ। यस्तो राम्रो गीतहरू गाइराख्नु भएको छ। अहिले पनि यो यस्तो तपाईँले गाएको गीतहरूमा प्रत्येक गीतमा नयाँ नयाँपन हुन्छन् होइन, नयाँ नयाँपन सुन्नु पाउँछ दर्शकले होइन। यसमा चाहिँ कस्तो खालको गीत छ यो बारुली बारुली तीन ठाउँमा भाँचिदियो भन्ने गीत चाहिँ?
अहिलेसम्म मैले गाएको गीतहरू अब अलिकति प्याटर्न एउटै एउटै भए पनि गायकी, त्यसको गाउने तरिका होइन, त्यसलाई चाहिँ अलिकति फरक गीत नै गरिरहेको हो मैले। र यो पनि एकदमै फरक गीत छ। यसलाई चाहिँ लिरिक्स चाहिँ हाम्रो नारायण नेपालज्यूको र म्युजिक चाहिँ सूर्य राई कमलज्यूले गर्नुभएको छ। र यो मुभी त अब भनिहाल्नुभयो, एन्काउन्टरको लागि मैले गाउने मौका पाएको छु। र जस्तो अहिले नयाँ प्याटर्नहरू आइरहेको छ त्यही हिसाबले चाहिँ शब्दलाई न्याय गरेर सूर्यजीले चाहिँ सङ्गीत गर्नुभएको छ होइन। एकदमै फरक छ यो गीत चाहिँ अहिलेसम्म मैले गाएको जस्तो कालेदाई, अब ठमेल बजार, रूपै मोहनी, अब म त्यो हिसाबले लक्की पनि छु जस्तो लाग्छ। अलिकति फरक प्याटर्न नै मलाई दिइराख्नु भएको छ गीतहरू चाहिँ। र यो पनि अहिलेसम्म मैले गाएको भन्दा फरक गीत छ।
जस्तो तपाईँले गाएको गीतमा एकदम इन्जोय हुन्छ, मान्छेलाई डान्स गर्न मन लाग्ने, डान्स खालको सुन्दाखेरि यति आनन्द हुन्छ होइन। तपाईँ गाउँदाखेरि चाहिँ कतिको इन्जोय फिल गर्नुहुन्छ?
एकदमै इन्जोय गर्छु मैले, किनभने जुन मेरो भोकल टोनमा चाहिँ एकदमै टोनल क्वालिटीमा चाहिँ एकदमै सुट गर्ने गीतहरू पाइरहेको छु अहिलेसम्म होइन। उहाँहरूले पनि त्यो विचार गरेरै मलाई गीत दिइराख्नु भएको छ। र म त मैले भनिसकेँ अघि पनि यहाँ स्टुडियोमा 3-4 चोटि यो माइकै तलमाथि भयो म गाउँदा गाउँदा जोसमा होइन, जोसमा चाहिँ घरि माइक तल झार्छु, घरि स्ट्यान्ड तल झार्छु, त्यो एकदमै इन्जोय गरेर गाउँछु म, एकदम खुसी लाग्छ।
डान्स फिल ल्याएर अब कस्तो तपाईँको गानाहरू चाहिँ एकदम डान्सिङ टाइपको त धेरै राम्रो, दर्शकको प्रतिक्रिया पनि धेरै राम्रो गीत पनि छ। अब अलिकति सेन्टिमेन्टलतिर तपाईँ चासो नदिएको हो कि जस्तो यो यही क्षेत्रमै यो डान्सिङ टाइपले तपाईँलाई मजा लाग्छ, अलिक सेन्टिमेन्टल गाना चाहिँ गर्नै नमन लाग्यो कि?
त्यो एकदमै होइन। मैले अहिलेसम्म नेपालमा आएदेखि 12-13 वर्ष भयो म आधुनिक गीत नै म गाइरहेको थिएँ होइन। पोलिटी भन्ने एउटा हाम्रो कार्यक्रम छ, त्यसमा मैले धेरै पुरानो हाम्रो लेजेन्डहरूसँग चाहिँ त्यहाँ मैले आधुनिक गीतहरू चाहिँ पर्फर्म गर्ने गर्थेँ, स्टिल कन्टिन्यू त्यसमा गरिरहेको छु। र अलिकति कस्तो हुने रहेछ भने जब पहिला पहिला पालि के भन्छ इन्डस्ट्रीमा निक्लिँदा कस्तो छाप बस्छ त्यसले फरक पार्ने रहेछ। जस्तो मेरो चाहिँ उता मैले आधुनिक गाए पनि यता फिल्म इन्डस्ट्रीतिरको लागि चाहिँ ठमेल बजार नै क्लिक भयो, त्यसले गर्दा त्यो गीत सुनेपछि सबैले मलाई त्यही प्याटर्न दिनुहुन्छ। अब यो अहिले तपाईँले सोद्धा चाहिँ मलाई एकदम खुसी पनि लाग्यो, किनभने मैले के भन्ने इच्छा छ भने जस्तो सङ्गीतकारहरूले चाहिँ अलिकति उसमा अरू पनि केही खुबी छ कि अरू अरू खालको प्याटर्न पनि उसले गाउन सक्छ कि भन्ने कुराहरू चाहिँ विचार गरेर गरिदिनु भए राम्रो हुन्छ होइन। र मैले चाहिँ मेरो अब किनभने अलिकति रिस्क लिन पनि नखोज्नु भएको हुन पनि सक्छ, उसलाई चाहिँ भा सुट गर्दैन कि भन्ने खालको पनि हुनसक्छ। त्यसको लागि मैले प्रुफ गर्नलाई चाहिँ अहिले मेरो आफ्नो चाहिँ भनौँ न, मेरो आफ्नो कम्पोजिसनहरू चाहिँ अलिकति फरक सेमी क्लासिकल टाइपको गीतहरू चाहिँ लिएर आउँदैछु चाँडै नै।
भनेपछि तपाईँ जस्तो खालको गीतलाई पनि न्याय दिन सक्नुहुन्छ। अब यो गानालाई जसरी न्याय दिनुभएको छ, डान्सिङ टाइपको गानालाई, स्लो मोसन गानाहरू, स्लो टाइपको गाना सबलाई न्याय दिनुहुन्छ, तर त्यसको अफर चाहिँ आओस् भन्न चाहनुहुन्छ।
एकदमै यो त म यो तपाईँहरूको यो के भन्छ सैघाली खबरबाट चाहिँ यो भन्न चाहन्छु।
सही
म चाहिँ यो मात्रै होइन, म अझै धेरै मतलब भेराइटिजको गीतहरू चाहिँ जस्तो अहिले नेपालमा छैन, त्यो प्याटर्नहरू धेरै छ मैले गर्न सक्ने खालको। र यो चाहिँ अब हजुरहरूको यो सैघाली खबरबाट सबैको कानमा पुगोस् होइन, हाम्रो सङ्गीतकारहरूको, हाम्रो प्रड्युसरहरूको। म चाहिँ अलिकति फरक गीत, अझै अरू प्याटर्न, सेमी क्लासिकल मात्रै नभएर, आधुनिक गीत मात्रै नभएर जुन हाम्रो इन्डियामा अरू अरू प्याटर्नहरू नयाँ नयाँ खालको गीतहरू आइरहेछ, त्यो हिसाबको गीतहरू पनि मैले चाहिँ गर्न सक्छु। मेरो त्यो चाहिँ एउटा ममा एबिलिटी छ र त्यो यदि मलाई त्यस्तो खालको गीत आयो भने म एकदम खुसीले गाउनेछु।
जस्तो अब मिना निरौला भन्ने बित्तिकै ठमेल बजार भनेपछि मान्छेले ठ्याक्कै त्यो दिमागमा आइहाल्छ कि। अब यति बेला हामीले मिना निरौला भन्यौँ, दर्शकलाई चाहिँ ठमेल बजार गीत चाहिँ सुन्नु पाए हुन्थ्यो उहाँको मुखबाट भन्ने चाहिँ लागिरह होला।
हजुर हजुर।
एकचोटि सुनाइदिनु।
यो चाहिँ मेरो अब मुभीको पहिला गीत भनौँ न, पहिलो खासमा मुभीको पहिलो गीत होइन, मुभीमा मैले अगाडि के भन्छ एउटा ऊ हाम्रो सम्झना रौनियर दिदीको फागु भन्ने मुभीमा चाहिँ उहाँले डिरेक्सन गर्नुभएको थियो, त्यसमा मैले दुईवटा गीत गाएको थिएँ। सेकेन्ड त जस्तो क्लिक भएको चाहिँ भनौँ न, त्यहाँबाट चाहिँ इन्डस्ट्रीमा अगाडि बढ्यो भनौँ। र कालीजी र मैले गाएको छौँ, म थोरै सुनाउँछु। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार, परन लगाइदिउँला चोखो पियार, साह्रै नै मिठो कुहाको पानी खैकेले उघाउने, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउने, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउने। यति नै गरौँ।
साह्रै राम्रो। अब तपाईँले यो क्षेत्रमा लागेको 12-13 वर्ष भइसक्यो होइन?
13 वर्ष त यहाँ नेपाल आएर भनौँ, मेरो माइती चाहिँ अब माइतीतिरको गर्दा त 18-19 वर्ष भइसक्यो।
तपाईँको माइती चाहिँ इन्डिया,
इन्डिया मणिपुर। हजुर।
उहाँहरू नेपालबाटै जानुभएको कि उतैकै?
होइन, उहाँहरू त यतै हो, सबै ताप्लेजुङबाट हो, म चाहिँ स्पेसली उहाँबाट।
अब मतलब तपाईँको बुवा मम्मीहरू
मेरो आमाहरू पनि ताप्लेजुङ नै हो।
त्यसपछि इन्डियातिर बस्नुभएको, त्यही जन्मिनु भएको।
हजुर हजुर
जस्तो अब सङ्घर्ष मान्छेलाई के हुन्छ भने एकैचोटि जब चिन्न थाल्छन् भर्खरै आयो होला भन्ने सोच्छन्। जस्तो त्यही देखेर म पनि गायिका बनिहाल्छु, गायक बनिहाल्छु भन्ने हुन्छ।
हजुर
अलिकति स्टेबल हुन 10-12 वर्ष त यति दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ कि होइन।
हजुर हजुर।
मान्छेलाई अब त्यो सङ्घर्षको त थाहै हुँदैन। जस्तो जति जति नयाँ आउने हुनुहुन्छ नि उहाँलाई चाहिँ एउटा इच्छा धेरै छ, यस पछाडिको दुःख सङ्घर्षहरू कस्तो खालको हुन्छ, कति मेहनत गर्नुपर्छ यहाँसम्म आइपुग्नलाई। जस्तो अब नयाँ गायिका आयो कोही, उसलाई मिना निरौलासम्म पुग्नलाई कतिको मेहनत गर्नुपर्छ कि बताइदिनु न।
सबैभन्दा पहिला कुरा त आफूमा नलेज नलिनु आए नै हुन्छ होइन। सबैभन्दा इम्पोर्टेन्ट कुरा त केही पनि फिल्डमा काम गर्नु अगाडि हामीले केही न केही एउटा बेसिक नबुझिकन हामी अगाडि बढ्न सकिन्न। किन अहिले धेरै जस्तो नसिकिकन युट्युबमा अब गीत गाउने, नर्मली गाएको सुनेर गाउने अनि आउने खालकोहरू धेरै देखिन्छ। राम्रो गरेर आउनेहरू भाइ बहिनीहरू पनि मैले धेरै देखेको छु होइन। तर सबैभन्दा पहिला त आफूमा केही न केही नलेज लिनुहोस्, बेसिक नलेज लिनै पर्छ र त्यति सजिलो त हुँदैन जस्तो लाग्छ। मेबी 100मा 1-2% मान्छेहरू कोही स्ट्रगल नगरी त्यो एउटा लक्किली लकले साथ दिएर त्यो ठाउँमा पुग्न सक्छ, त्यो लक्किली एउटा त्यो हुन्छ नि, त्यो भन्न सकिन्छ।
एक दुईजना
नभए केही पनि काममा स्ट्रगल नगरी दुःख नगरी आउन सकिँदैन। सबैभन्दा ठुलो कुरा त प्यासन हुनुपर्छ आफूमा र धैर्य धेरै सबैभन्दा अब फर्स्ट इम्पोर्टेन्ट त प्यासन नै भयो। त्यसपछि अब डिसिप्लिन हुनु पर्यो, पङ्क्चुअलिटी हाम्रो एकदमै छैन, पङ्क्चुअल हुनु जरुरी हुन्छ भन्न चाहन्छु। र धेरै नै अब मैले किनकि मैले धेरै दुःख गर्नु पर्यो भन्दा उनीहरूलाई गाह्रो हुन पनि सक्छ, त्यो हिसाबले कमसेकम केही न केही सिकेर चाहिँ आउनुपर्छ उहाँहरूले।
भनेपछि अहिले सङ्गीत एउटा साधना हो, त्यहाँ सबै ज्ञान चाहिँ हुन आवश्यक छ। जस्तै
एकदमै नलेज त कमसेकम बेसिक नलेज नलिई चाहिँ नआउनु नै ठिक हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ सङ्गीततिर सङ्गीत शब्द लेखन पनि गर्नुहुन्छ या गायन गीत मात्रै स्वर मात्रै दिनुहुन्छ?
स्वर मात्रै अहिलेसम्म, अब बिस्तारै चाहिँ कम्पोज चाहिँ गर्ने कि भन्ने विचार गर्दैछु अलिकति। अब किनभने धेरै बिजी भएर पनि यसलाई टाइम दिन सकिँदैन र बिजी मतलब अब यो गीतमा मात्रै नभएर आफ्नो परिवार छ, फ्यामिली छ होइन, सबै कुरा हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यसको लागि त एकदमै टाइम चाहिन्छ नि त कम्पोज गर्नको लागि। लेख्न चाहिँ मलाई म सक्दिनँ होइन, त्यो हजुर त्यो चाहिँ, तर कम्पोज चाहिँ गर्न सक्छु म, बिस्तारै गर्छु।
400 पनि
अब त्यसलाई चाहिँ अलिकति फ्री टाइम लिएर।
जस्तो अब आउने नेक्स्ट प्रोजेक्ट जस्तो त एउटा गाना त हामीले भर्खरै सुनि पनि हाल्यौँ, अब के छ कुन कुन गानाहरू तपाईँको बजारमा आउँदैछ, फिल्महरूमा छ, अब दर्शकहरूले धेरै प्रतीक्षा पनि गरिराख्नु भएको होला, ल यो गाना आउँदैछ मेरो अब छिटै भन्ने केही त्यस्तो छ तपाईँको गाना?
हजुर छ, धेरै नै छ। अब मुभी त मैले बिर्सि नै सकेँ, धेरै मुभीको गीतहरू जस्तो सुश्री सम्पत्ति भन्ने मुभी छ, बिर्सिसकेँ मैले, धेरै छ। नयाँ नयाँ गीतहरू आउँदैछ र फरक खालको गीतहरू आउँदैछ मेरो, जस्तो अहिले गरिरहेको भन्दाखेरि अलिकति अलग अलग प्याटर्नहरू पनि आउँदैछ होइन। फास्टमै भए पनि अलिकति गायकी पनि चेन्ज गरेर त्यसरी चाहिँ गरेको।
भने प्रत्येक गीतमा प्रत्येक नयाँ टेस्ट लिन पाउँछन् दर्शकले।
एकदमै अहिलेसम्म पनि मेरो गीतहरू सुन्नुभयो भने हरेक गीतमा फरक फरक टेस्ट छ जस्तो लाग्छ, दिने कोसिस गरेको छु होइन। र अब आउने गीतहरू पनि त्यस्तै छ र मेरो आफ्नो चाहिँ अब एल्बम लिएर आउँदैछु चाँडै नै, अघि तपाईँले भने जस्तै आधुनिक गीतहरू लिएर आउँदैछु।
अब तिहार पनि आउँदैछ लगत्तै होइन, अब हाम्रो तिहारको अग्रिम शुभकामना तपाईँलाई। यति बेला तपाईँलाई लाखौँ दर्शकले हेरिराख्नु भएको छ सैघाली अनलाइन टिभीबाट, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
सबैभन्दा पहिला त सैघाली खबर तपाईँहरूको एन्टायर टिमलाई thank you भन्न चाहन्छु, मलाई यसरी केही बोल्ने कुरा मौका दिनुभएकोमा र हामीलाई हेरेर सुनेर बस्नुहुने हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। उहाँहरूको आशीर्वाद, उहाँहरूको मायाले नै यो ठाउँमा पुगेर हामी यसरी बोल्ने मौका पाइरहेका छौँ र सधैँ हामीलाई यसरी सुनेर अब काहीँ केही गल्ती छ भने पनि यस्तो गरिदिनुहोस् भनेर कमेन्ट्स, उहाँहरूको कमेन्ट्स चाहिँ एकदमै हामीलाई जरुरी हुन्छ। र मैले अलिकति फरक गीत पनि लिएर आउने कोसिस गरेको छु, सुनेर कमेन्ट्स गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
व्यस्तताको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।